आजको यस भिडियोमा हामी क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको इन्डिसेस च्याप्टरको चाहिँ हामी प्रब्लम स्टार्ट गर्न गइरहेका छौँ है त। यो भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 1 सल्भ गर्नेछौँ। आजबाट हामी इन्डिसेस स्टार्ट गर्दैछौँ है। योभन्दा अगाडि चाहिँ मैले इन्डिसेसको यो फर्मुलाहरू तपाईँहरूलाई बुझाइदिएको थिएँ है त। यो के के छ, के के बुझ्नुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई बुझाइ पनि दिएको थिएँ। मैले तपाईँहरूलाई यो 11 र 12, योभन्दा अगाडिको भिडियोमा 11 र 12 चाहिँ मैले त्यहाँ बुझाएको थिइनँ है। अब यस्तो खालको प्रब्लम आएपछि म तपाईँहरूलाई यो फर्मुला नै देखाएर म त्यहाँ बुझाइदिइहाल्छु। मैले हिजो चाहिँ अथवा योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले यो 10 नम्बरसम्म चाहिँ तपाईँहरूलाई मैले बुझाइसकेको छु है त। र यति कुराहरू तपाईँले बुझ्नुभयो भने इन्डिसेस हामीले गर्नु एकदमै धेरै सजिलो हुन्छ। यदि तपाईँहरूले यो राम्रोसँग बुझ्नु भएको छैन भने चाहिँ एकचोटि त्यो भिडियो रिपिट गर्दै पनि हेर्नु होला है त। ल, अब हामी यही फर्मुलाहरू रिलेटेड अथवा यही फर्मुलालाई युज गरेर हामीले यो प्रब्लमहरू सल्भ गर्छौँ है। ल, अब यो हेर्दाखेरि त अब यो के हो के हो जस्तो लाग्छ, एकदम गाह्रो जस्तो देखिन्छ, तर यो फर्मुलाहरू हामीले युज गऱ्यौँ भने एकदमै इजी हुन्छ है त। ल, अब हामीले सबैभन्दा सुरुमा यो क्वेसन हामीलाई दिएको छ 125 डिभाइड बाई 27 को होल पावर माइनस 1 बाई 3 अनि डिभाइड छ। यो दुईवटा चाहिँ केमा छ? डिभाइडमा छ। यसरी यो केमा छ? डिभाइडमा छ है त। अनि 25 डिभाइड बाई 9 को पावर माइनस 1 बाई 2। अब यही क्वेसनलाई मैले यहाँ लेखेँ। अब त्यसपछि म के गर्छु भने अब यो प्रब्लम स्टार्ट गर्नुभन्दा पहिला हामीले एउटा सानो कुरा बुझ्नुपर्छ क्या। यहाँ कतिजनाले यो कुरा बुझ्या हुँदैन अनि यो एकदम उनीहरूलाई गाह्रो लागिरहेको हुन्छ है। ल, के कुरा चाहिँ हो भने नि बुझ्नुपर्ने हामीले यहाँनिर यो पावरमा छ नि, पावरमा के दिएको छ? पावरमा यहाँ 1 बाई 3, माइनस 1 बाई 3 दिएको छ। अनि यसमा चाहिँ हामीलाई माइनस 1 बाई 2 दिएको छ क्या। अब पावरमा यहाँ डिभाइडमा छ कि छैन? पावर यहाँ डिभाइडमा छ। अब डिनोमिनेटरलाई हेर्ने हामीले, डिनोमिनेटरलाई हेर्दाखेरि यहाँ कति छ? 3 छ। यहाँ डिनोमिनेटरमा जति नम्बर छ र यहाँ दिएको नम्बरहरू चाहिँ के हुन्छ? कुनै न कुनै नम्बरको त्यो पावरमा हुन्छ क्या। भनेको यहाँनिर 3 दिएको छ कि छैन? भनेपछि यहाँ 3 दियो भनेपछि अब यहाँनिर 125 दिएको छ, 27 दिएको छ। यो दुईवटा नम्बरहरू यहाँनिर यसरी गिभन नम्बरहरू चाहिँ के हुन्छ त? कुनै न कुनै नम्बरको पावर 3 हुनुपर्छ के। अब यो 125 भनेको के हो त? 5 टु the power 3 अथवा 5को क्युब हो। 27 पनि के हो त? 3को क्युब हो। अब हामीले कसरी छुट्याउन सक्छौँ भने क्वेसन हेर्ने बित्तिकै हामीले भन्न सक्छौँ यहाँनिर दिएको नम्बरहरू चाहिँ कुन नम्बरको पावर छ भनेर हामीले भन्न सक्छौँ के। यहाँनिर 3 दिएको छ डिनोमिनेटरमा, पावरको डिनोमिनेटरमा यहाँ 3 दिएको छ। त्यही भएर अब हामीले बुझ्नु पऱ्यो कि यहाँ दिएका नम्बरहरू चाहिँ कुनै न कुनै नम्बरको पावर 3 हो। भनेपछि अब मैले के लेख्न सक्छु? 125लाई 5को पावर 3 हो कि किन? 5को पावर 3 लेखेँ किनभने यहाँ 3 छ, यहाँ पावरमा डिनोमिनेटरमा 3 छ, त्यही भएर मैले 125लाई के लेखेँ? 5को पावर 3। 5को पावर 3 भनेको के हो त? एकचोटि क्यालकुलेटरमा हानेर हेर्नुहोस् त है। र क्यालकुलेटरमा पनि हानेर हेरौँ है त। अलि के आयो फेरि? ल, अब हेरौँ। ल, 5को पावर 3 हानौँ त। ल, के आउँदो रहेछ? 125 आउँछ कि आउँदैन? हो, हामीले यसरी बुझ्न सक्छौँ। यसरी अलिकति बुझ्यौँ भने हामीलाई इजी हुनसक्छ। त्यही भएर अब यहाँ 3 छ, त्यही भएर हामीले स्वतः बुझिहाल्नु पऱ्यो के, स्वतः बुझिहाल्नु पऱ्यो। के बुझ्नु पऱ्यो? यो 27 भनेको चाहिँ कुनै न कुनै नम्बरको पावर 3 हुनुपर्छ। भनेपछि के को नम्बर हो, के को पावर 3 हो त? 3को पावर 3 भनेको चाहिँ के हो त? 27। ल, अनि हाम्रो पावरमा के छ अब? 1 बाई 3 डिभाइड। अब फेरि अब यतापट्टि हेरौँ त, यहाँ पो 3 थियो त, यहाँ 3 छ, यहाँ 3 छ त, यहाँ 3 छैन, यहाँ के छ? 2 छ। अब यहाँ 2 छ भनेपछि हामीले बुझ्नु पऱ्यो यहाँनिर दिएका नम्बरहरू चाहिँ कुनै न कुनै नम्बरको पावर 2 अथवा कुनै न कुनै नम्बरको स्क्वायर हुनुपर्छ यहाँ। भनेपछि 25 भनेको के हो त? 5को स्क्वायर, हामीलाई थाहा नै छ। अनि 9 भनेको के हो त? 3को स्क्वायर। यसरी चाहिँ बुझ्नु पऱ्यो है त। अब हामीले यसरी बुझ्यो भने हामीलाई अलिकति भए पनि इजी हुन्छ है। ल, अब यहाँनिर के आयो? यहाँनिर हामीले हिजो अथवा अगाडिको भिडियोमा पढेको जुन फर्मुला थियो अब त्यो युज गर्ने बेला आयो क्या। अब यहाँनिर के छ? यहाँनिर पोइन्ट 5मा हेर्नु त एकचोटि के छ। यदि डिभाइडमा छन् र तिनीहरूको पावर सेम छ भने हामीले तिनीहरूलाई डिस्ट्रिब्युट पनि गरेर लेख्न सक्छौँ, अथवा यसरी पावर यसरी हामीलाई डिस्ट्रिब्युट गरेर दिएको छ भने यसरी पनि लेख्न सक्छौँ भनेको हो किन। मैले योभन्दा अगाडिको भिडियोमा पनि बुझाइसकेको छु तपाईँहरूलाई यो कुरा है। हामीले यसरी पनि लेख्न सक्छौँ, यसरी पनि लेख्न सक्छौँ। कुन फर्ममा दिएको छ अनि हामीलाई कस्तो फर्ममा चाहिएको छ, हामीले यसरी दियो भने यसरी पनि लेख्न सक्छौँ, यसरी दियो भने यसरी पनि लेख्न सक्छौँ है त। अहिले हामीलाई कस्तो फर्ममा दिएको छ? यस्तो फर्ममा दिएको छ, हामीलाई चाहिएको छ अहिले यस्तो फर्ममा। त्यही भएर अब हामीले के गर्न सक्छौँ? पावर एउटै छ भने हामीले के गर्न सक्छौँ? अब यी पावरलाई यसरी हामीले कमन गरेर एउटै लेख्न सक्छौँ। ल, यहाँसम्म केही कन्फ्युजन छ त? मलाई लाग्छ यहाँसम्म केही कन्फ्युजन छैन है त। ल, अब यसमा पनि हामीले त्यही कुरा गरौँ है त। 5/3 अनि होल पावर 2 अनि फेरि होल पावरमा के छ? माइनस 1/2 हुन्छ है त। ल, अब फेरि हामीले यहाँ कति नम्बरको फर्मुला युज गर्ने बेला भयो? किनभने यहाँ केमा छ है? पावरको पनि पावर आयो, पावरको पनि पावर आयो भने के हुन्छ भनेको थिएँ मैले। यहाँ थ्रीमा हेर्नु त है, पावरको पनि पावर फर्म यहाँ छ है, पावरको पनि पावर आयो भने पावरहरूलाई मल्टिप्लाई गरेर लेख्ने। भनेपछि अब म के गर्छु? पावरहरूलाई मल्टिप्लाई गरेर लेख्छु। ल, अब हेरौँ है त के हुँदो रहेछ। ल, 5/3 अनि 3 इन्टु, ल माइनस छ, माइनस 1/3 भनेर यसरी लेखौँ। अनि डिभाइडमा छ यो दुईवटा, डिभाइड 5/3, यो स्क्वायर ब्राकेट त यहाँ नलेखे पनि हुने हो होइन, मैले लेखिहालेँ, तपाईँहरू नलेख्नु होला है त। ल, 2 इन्टु अनि माइनस भएकोले मैले ब्राकेट राखेँ। ल, अब हामी के गर्न सक्छौँ? यो 3 र यो 3लाई क्यान्सल गर्न सक्छौँ, हो कि होइन? अब यसमा पनि यो 2 र यो 2लाई क्यान्सल गर्न सक्छौँ। अब रिमेनिङ के भयो? 5/3 को power minus 1 divided by 5/3 को पावर माइनस 1, यहाँ पनि माइनस 1, यहाँ पनि पावर माइनस 1 है त। अनि के छ अरे, यो दुईवटा एक आपसमा के छ? डिभाइड फर्ममा छ। त्यही भएर मैले के लेख्न सक्छु? यो डिभाइड फर्म युज गर्नुभन्दा पहिला अब हामीले एउटा सानो कुरा बुझौँ है त। अब यहाँ हेरौँ, अब यो पावरलाई हामीले पोजिटिभ बनाउनुको लागि के गर्नु पर्यो? न्युमिनेटरलाई डिनोमिनेटरमा, डिनोमिनेटरलाई न्युमिनेटरमा लेख्यो भने के हुन्छ? पावर पोजिटिभ हुन्छ क्या। त्यो कुरा मैले हिजो पनि भने, अर्को भिडियोमा, योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। के भनेको थिएँ त? यी पोइन्ट नम्बर 7 मा के छ? न्युमिनेटरमा भएको कुरालाई डिनोमिनेटरमा लाँदा के हुन्छ? पावरको साइन चेन्ज हुन्छ। अब यो कुरा चाहिँ हामीले कसरी युज गर्न सक्छौँ भने जस्तै के हुन्छ भने नि, ल यहाँ हेरौँ, ए को पावर माइनस 2 छ है, अनि बी को पावर माइनस 2 छ भनेपछि अब यसलाई हामीले पावरलाई पोजिटिभ बनाउनु पर्यो भने के हुन्छ? यो b to the power minus 2लाई हामीले माथि लान्छौँ, पावर पोजिटिभ हुन्छ, अनि ए टु the power minus 2लाई हामी के गर्छौँ? तलपट्टि ल्याउँछौँ, अनि के हुन्छ? यी पावर पोजिटिभ हुन्छ। अनि हामीले यसरी के गर्न सक्छौँ? पावरलाई कमन गरेर यसरी स्क्वायर भनेर यसरी लेख्न सक्छौँ। अब हामीले के गर्न सक्ने रहेछौँ त? पावर यो भन्नु र यो भन्नु एउटै कुरा हो कि होइन? यी ए बाई बीको पावर माइनस 2 भन्नु र ए को पावर माइनस 2 बीको पावर माइनस 2 भन्नु एउटै कुरा हो कि होइन? ल, अब हामीले यस्तो फर्मलाई यसरी कति बेला लेख्न सक्दो रहेछौँ? यो ए र बीको प्लेसलाई मात्रै हामीले चेन्ज गर्यो भने पावरको साइनलाई पनि चेन्ज गर्न मिल्दो रहेछ। भनेपछि यहाँनिर माइनस छ। अब हामीले के गर्नु पर्यो? थ्री टु the 3/5 को पावर 1 इन्टु यसमा पनि 3/5 को पावर 1 लेख्यो भने के हुने भयो त? यो कुरा हामीले यहाँबाट हेरिसक्यौँ है त। यो कुरा यहाँदेखि यहाँ यो स्टेप मैले कसरी लेखेँ भने मैले यहाँ तपाईँहरूलाई बुझाइदिइसकेको छु है। यो कुरा एकचोटि राम्रोसँग हेर्नु होला है त। ल, यस्तो फर्ममा छ भने ए बाई बीको पावर माइनस 2 छ, हामीले पावर प्लस बनाउनु पऱ्यो भने के गर्ने? भित्रको यो डिभाइडलाई हामीले चेन्ज गऱ्यो भने यसरी प्लस 2 भइहाल्छ है त, साइन चेन्ज भइहाल्छ भन्न खोजेको है। ल, अब के हुन्छ? अब हामीले यो र यो एक आपसमा के छ? डिभाइड फर्ममा छ। त्यही भएर मैले 3/5 अनि डिभाइडेड बाई 3/5 लेख्छु, अनि डिभाइडेड बाई, अब यसमा हामीले रेसिप्रोकल युज गऱ्यो भने के हुन्छ? 3/5 इन्टु यो 5 चाहिँ के हुन्छ? माथिपट्टि जान्छ, भनेपछि 5/3 हुन्छ है त। ल, अब यो 3 यो 3 क्यान्सल हुन्छ, यो 5 यो 5 क्यान्सल हुन्छ, रिमेनिङ के भयो? 1। ल, यो प्रब्लमको सोल्युसन चाहिँ हाम्रो के रहेछ त? 1 रहेछ है। ल, यसरी नै हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 2 तर्फ जाउँ है त। ल, क्वेसन नम्बर 2 मा पनि हामीलाई त्यही कुरा भनेको छ, फाइन्ड the value of भनेको छ है। यस्तो खालको क्वेसनलाई फाइन्ड the value of पनि भन्न सक्छ अथवा इभालुएट भनेर पनि भन्न सक्छ।
इभ्यालुएट भने पनि फाइन्ड the value of भने पनि एउटै कुरा हो, हामीले निकाल्नु पर्ने गर्नुपर्ने कुरा एउटै हो है त। अब यहाँ चाहिँ हामीले के दिएको छ भने 125 divide by 64, 125 divide by 64को power -1/3 अनि यसको पनि होल पावर 2 अनि डिभाइडेड बाई 25 डिभाइड बाई 4को पावर होल पावर के छ -1/2। ल यही कुरालाई मैले यहाँनिर एज it is लेखेँ है त। ल अब हामी कसरी अगाडि बढ्न सक्छौँ भने जस्तै अब यहाँ हेरौँ, मैले अगाडि पनि भनिसकेको छु है। अब यहाँनिर हामीले के दियो, यहाँ 3 दियो कि दिएन, पावरको डिभाइड फर्ममा डिनोमिनेटरमा हामीले के दियो, 3 दियो। यहाँनिर 3 दियो भनेपछि अब हामीले के बुझ्नुपर्छ, यहाँनिर दिएका यो नम्बरहरू चाहिँ कुनै न कुनै नम्बरको पावर 3 हुनुपर्छ क्या। अब यहाँ हेरौँ, यहाँनिर पछाडि 5 छ, यहाँ पछाडि 5 छ भने हामीले बुझिहाल्नु पऱ्यो यो के को क्युब रहेछ, यो 5 को क्युब रहेछ भन्ने कुरो हामीले बुझ्नु पऱ्यो। अनि यो 64 छ, अब 64 भनेको के को क्युब हो त, 64 भनेको के को क्युब हो त, 64 भनेको 4 को क्युब है त। ल 64 भनेको के रहेछ त, 4 को क्युब हो कि होइन त। यहाँनिर 3 दियो भनेपछि हामीले के बुझ्नुपर्छ, यो कुनै न कुनै नम्बरको पावर 3 हुनैपर्छ अनि यहाँ पनि दिएको नम्बर कुनै न कुनै नम्बरको पावर 3 हुनैपर्छ है त। अब यहाँनिर चाहिँ हामीले 2 दिएको छ, यहाँ 2 दिएको छ भनेपछि हामीले बुझ्नु पर्यो यहाँनिर दिएको नम्बर कुनै न कुनै नम्बरको पावर 2 हुनुपर्छ अनि यहाँ पनि दिएको नम्बर कुनै न कुनै नम्बरको पावर 2 हुनैपर्छ। भनेपछि हामीलाई थाहा नै छ 25 भनेको 5 को पावर 2 भनेको 25 अथवा 5 स्क्वायर भनेको 25 अनि 4 भनेको के हो त, 2 को स्क्वायर। यहाँ पनि के रहेछ त, कुनै न कुनै नम्बरको स्क्वायरहरू नै रहेछ हो कि होइन। ल यति कुरा मात्रै पनि हामीले बुझ्यौँ भने अलिकति हामीलाई प्रब्लम सल्भ गर्न इजी हुन्छ है। ल अब हामी फर्दर अगाडि बढौँ है त। ल हामीलाई थाहा भइसक्यो 125 भनेको 5 को क्युब लेख्ने, 5 को क्युबै लेख्नुपर्छ भनेर चाहिँ कसरी थाहा भयो भने किनभने यहाँ 3 दिएको छ नि त, यो पावरलाई त हामीले क्यान्सल गर्नुपर्छ, त्यही भएर यहाँनिर 3 दिएको छ, त्यही भएर 5 को क्युब लेख्नै पर्छ है। अब कतिलाई लाग्न सक्छ क्या, 5 को क्युबै किन लेखेको होला होइन, 5 को पावर 4 किन नलेखेको होला, 5 को पावर 5 किन नलेखेको होला भन्ने लाग्न सक्छ क्या। किनभने यहाँ 5 को पावर यहाँनिर 3 नै दिएको छ त, अनि के लेख्ने त, अनि 25 भनेको 5 को क्युबै हो, अरू लेखेर भयो त, अरू लेखेर त भएन नि त। भनेपछि हामीले 125 को ठाउँमा के लेख्नु पर्यो अब 5 को क्युब, अनि 64 को ठाउँमा के लेख्नु पर्यो त, 4 को क्युब। ल यतिसम्म हामीले बुझ्छौँ है त। ल अब डिभाइड, अब यहाँ 2 दिएको छ, यहाँ 2 दियो भने चाहिँ हामीले के बुझ्नु पर्यो अब स्वतः 5 को स्क्वायर रहेछ, या कुनै न कुनै नम्बरको स्क्वायर रहेछ भने चाहिँ 25 भनेको के को स्क्वायर, 5 को स्क्वायर। यहाँ पनि फेरि 2 दियो, यहीँ 2 छ भनेपछि अब यो नम्बर पनि के को स्क्वायर भन्ने बुझ्नु पर्यो, कुनै न कुनै नम्बरको स्क्वायर। हामीलाई थाहा नै छ 4 भनेको के को स्क्वायर हो, 2 को स्क्वायर, अनि पावरमा -1/2 है त। ल अब हामीले के गर्न सक्छौँ, अब हामीलाई थाहा नै छ फेरि इन्डिसेसको लले के भन्छ, यदि पावर सेम छ भने पावरलाई हामीले कमन गरेर पनि लेख्न मिल्छ है त। यही कुरा मैले यहाँ पनि बुझाइदिइसकेको छु, यो फर्मुलामा पनि बुझाइदिइसकेको छु है त। यी पावर सेम छ भने यसरी कमन गरेर लेख्न पनि मिलो, यसरी एउटै पावर छ र दुईवटा कुरा यसरी डिभाइड फर्ममा छ भने यसरी पावर डिस्ट्रिब्युट गर्न पनि मिलो। हामीले यसरी क्वेसनमा दिएको छ भने, यसरी क्वेसनमा आउँछ भने यसरी लेख्न पनि मिल्छ, यसरी क्वेसनमा आएको छ भने यसरी लेख्न पनि मिल्छ है त। हाम्रो निड अनुसार हामीलाई कसरी चाहिन्छ त्यसरी हामीले कन्भर्ट गरेर लेख्न सक्छौँ। ल अब हाम्रो के छ फेरि 1 पावर 3 भयो। अब हामीले डाइरेक्ट यसरी मल्टिप्लाई गरिदिउँ नि त। ल किनभने पावरको पावर भनेको मल्टिप्लाई नै हुने हो नि त। ल एक स्टेप किन बढी लेखिरहने त है। ल अब यी 5/2 अनि यो स्क्वायर होल स्क्वायर भएर यो पावरसँग त मल्टिप्लाई नै हुने हो, त्यही भएर मैले डाइरेक्ट के गर्छु 1/2सँग यसरी मल्टिप्लाई गरेर लेखिदिन्छु है त। ल अब हामी फर्दर अगाडि बढौँ है। ल अब यहाँ हेरौँ त 5/4, अब यो 3 र यो 3 के हुन्छ, क्यान्सल आउट हुन्छ, रिमेनिङ के भयो -1को power 2 divided by 5/2, अनि फेरि यो 2 र यो 2 क्यान्सल भएर यहाँ के हुने भयो -1 हुने भयो। अब यहाँ पनि -1, यहाँ पनि -1। अब यो माइनसलाई चाहिँ हटाइदिउँ, यो माइनसलाई हटाउनलाई के गर्नु पर्यो, यहाँ डिभाइडमा दिएको नम्बरहरूलाई चेन्ज गरिदिएपछि माइनस हटियो नि होइन र। यो कुरा त मैले अगाडि पनि बुझाइदिइसकेको छु अगाडिको भिडियोमा। ल भनेपछि अब हामी के गरौँ, यो 5/4लाई चाहिँ 4/5 लेखौँ, अनि यो होल स्क्वायर यसरी लेखौँ इन डिभाइड, अनि यसलाई चाहिँ 2/5 लेखेपछि हामीले के गर्न मिल्यो, पावरलाई पोजिटिभ लेख्न मिल्छ है। यो कुरा कसरी भयो, योभन्दा अगाडिको प्रब्लममा मैले त्यहाँ राम्रोसँग बुझाइदिइसकेको छु है त। ल अब हामी के लेखौँ, ल यो ब्राकेटहरू लेखिरहनु जरुरी छैन है। अब ल एकैचोटि हामी लेखौँ 4को स्क्वायर डिभाइड बाई 5को स्क्वायर अनि डिभाइड 2 by 5 equal to, अब हामी 4को स्क्वायर भनेको के हो? 4को स्क्वायर भनेको 16, अनि 5को स्क्वायर भनेको 25, अनि डिभाइड 2 बाई 5। ल, अब यसलाई हामी के गरौँ त? यो चाहिँ के भनिरहेको छ यसले? 16 बाई 25लाई चाहिँ 2 बाई 5ले डिभाइड गर्नु पर्यो भन्ने कुरो यसले भन्न खोजेको है त। ल, अब हामी यतापट्टि सल्भ गरौँ है त, यहाँदेखि यतापट्टि है। ल, अब यसमा हामीले रेसिप्रोकल युज गऱ्यो भने के हुन्छ? 65 बाई 25 इन्टु, अब यो 5 चाहिँ माथि जान्छ, 2 चाहिँ तलपट्टि आउँछ है त। अब यो चाहिँ हामीले रेसिप्रोकलको रुल युज गरिरहेछौँ है यहाँ। अब तपाईँहरूले रेसिप्रोकलको रुल युज कसरी गर्ने अथवा यो कसरी युज हुन्छ, यो भनेको के हो भन्ने कुरो चाहिँ हामीले क्लास 9मा रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टरमा राम्रोसँग त्यहाँ पढेको छौँ। एक्चुअली तपाईँहरूसँग क्लास 9को किताब छ भने पनि तपाईँहरूले टाइप्स अफ रेसिप्रोकल चाहिँ तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ है त। यदि तपाईँहरूलाई थाहा छैन भने पनि म यहाँ साइडमा लेखिदिन्छु अहिले एकैछिन है त। यो गरिसकौँ। अनि 16 बाई, अब यो 2 1 जा 2, 2 8 जा 16, 5 1 जा 5, 5 5 जा के हो त? 25। भनेपछि हाम्रो एन्सर के हुने भयो? 8 बाई 5 चाहिँ के हुने भयो त? यो क्वेसनको सोल्युसन हुने भयो है त। ल, यसरी नै हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ है त। यदि केही कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने नै छु है त। ल, म तपाईँहरूलाई एउटा टाइप्स अफ रेसिप्रोकल पनि देखाइदिन्छु है त। ल, हामीलाई थाहा हुनुपर्ने टाइप्स अफ रेसिप्रोकल चाहिँ यति तिनवटा हो क्या। यति तिनवटा टाइप्स अफ रेसिप्रोकल हामीलाई यति तिनवटा टाइप्स चाहिँ हामीलाई थाहा भयो भने हामीलाई इजी हुन्छ है। अब के के हो भने जस्तै A by B divided by C by D यस्तो हुनसक्छ एउटा, अनि एउटा A by B divided by C मात्रै पनि हुनसक्छ, यस्तो फर्मेटमा भनेको है मैले, यस्तो फर्मेटमा पनि हुनसक्छ। अनि अर्को चाहिँ A divided by B by C पनि हुनसक्छ क्या। अब यो तिनवटा टाइपहरू छ। हामीले हाम्रो मेन स्ट्यान्डर्ड फर्म भनेको चाहिँ यो 1 नम्बरको हो। हामीले यस्तो खालको क्वेसनहरू, यस्तो खालको चाहिँ क्वेसनमा गिभन छ अथवा क्वेसनमा यस्तो खालको आएको छ भने हामीले यस्तो स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्छौँ अनि रुल युज गर्ने भनेको यही नै हो। अब यसको रेसिप्रोकल भनेको यस्तो A by B divided by C by D यसरी आएको छ भने चाहिँ ए बाई बी भनेर हामीले यसरी लेख्छौँ, अनि इन्टु, अनि यो तलकोलाई चाहिँ हामीले यसरी उल्टाएर लेख्छौँ क्या, डी बाई सी। अब यसको बारेमा डिटेलली चाहिँ हामीले क्लास 9मा पढ्छौँ, हामीले यो पढिसकेका छौँ, तर पनि मैले यहाँ देखाइदिएको मात्र है त। अब यहाँ हेरौँ, A by B divided by C मात्रै छ, यो स्ट्यान्डर्ड फर्म जस्तो भयो त? भएन। भनेपछि अब हामीले यो सी डिभाइडेड बाई 1 लेख्न त मिल्छ नि त। भनेपछि A by B divided by C by 1 standard form जस्तो भयो। अब यही रुल हामीले यहाँ युज गरौँ त है। ए बाई बी भनेको माथिको ए बाई बी भयो इन्टु, अब यहाँ उल्टिनु पऱ्यो नि त यो सी बाई 1 त, भनेपछि यहाँ जसरी डी माथि गएको थियो त्यसरी नै यो 1 माथि गयो, यो 1 बाई सी भयो क्या। ल, अब त्यसपछि हाम्रो 3मा के छ भने A divided by B by C छ। भनेपछि ए मात्रै यो 3 भनेको यो 1 जस्तो स्ट्यान्डर्ड फर्म जस्तो भयो त? स्ट्यान्डर्ड फर्म जस्तो यो भएन। त्यही भएर मैले यसलाई के गरेँ, सुरुमा standard form A by 1, एलाई त मैले ए बाई 1 लेख्न सक्छु, भनेपछि A by 1 divided by B by C। अब चाहिँ बल्ल यो 1 जस्तो भयो। ठ्याक्कै मैले यही रुल यहाँ युज गरेँ। भनेपछि ए बाई 1 इन्टु यो सी तल छ, त्यही भएर यो सीलाई माथि लेखेँ, बीलाई तल, A by 1 into C by B। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? रेसिप्रोकल युज गर्न सक्छौँ है त। ल, अब हामी जाउँ क्वेसन नम्बर 3तर्फ है त। क्वेसन नम्बर 3मा पनि हामीलाई के नै भनेको छ भने फाइन्ड the value of अथवा or evaluate, find the value of पनि भन्न सक्छ, इभालुएट पनि भन्न सक्छ। हामीलाई ठ्याक्कै अगाडिको जस्तै क्वेसन छ यो है त। अगाडि चाहिँ हाम्रो डिभाइड मात्रै थियो, तर यसमा चाहिँ मल्टिप्लाई पनि भएर आएको छ है त। अब एउटा टर्म्स यहाँ बढी थपिएको छ है। ल, अब यसलाई हामीले कसरी गर्ने? ल, यही कुरालाई मैले यहाँ सारेँ। के छ त हाम्रो क्वेसन गिभनमा? 8 बाई 27को पावर -1/3, 81 बाई 16को पावर -1/4 divide 32 divide by 243को power -1/5 है त। अब हामीले बुझ्नु पर्यो, मैले अगाडि भनेकै कुरा यहाँ पनि त्यही कुरा युज गर्ने। यहाँनिर डिभाइडमा के छ? पावरको डिनोमिनेटरमा के छ? पावरको डिनोमिनेटरमा यहाँ 3 छ। अब यहाँ 3 छ भन्ने बित्तिकै, यहाँ 3 देख्ने बित्तिकै अब हामीलाई के सोच्नु पर्यो? यहाँ दिएका जति पनि नम्बर छन् कुनै न कुनै नम्बरको पावर 3 हो। यहाँ 4 छ, यहाँ 4, यो 4 भनेपछि अब हामीले के बुझ्नु पर्यो? यहाँनिर दिएका कुनै न कुनै नम्बर चाहिँ, यहाँनिर दिएका नम्बर चाहिँ कुनै न कुनै नम्बरको पावर 4 भन्ने कुरा हामीले बुझे भयो। अब यहाँ 5 दिएको छ, यहाँ 5 दियो भनेपछि अब हामीले यहाँ बुझ्नु पर्यो कि कुनै न कुनै नम्बरको पावर 5हरू यी नम्बरहरू हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। ल, अब हामीले लेखौँ है। ल, is equal to हामीलाई थाहा भइसक्यो 8 भनेको के हो त? 2 को क्युब। किन 2 को क्युब लेखेको? किनभने यहाँ 3 दिएको छ। अब हामीले यहाँ 3 दिएको छ भने बित्तिकै हामीले के बुझ्नु पर्यो? कुनै न कुनै नम्बरको पावर 3। त्यही भएर यो 8 भनेको 2 को पावर 3 हो। मैले 8को ठाउँमा 2 को पावर 3 लेखेँ। 27 भनेको के हो त? 3 को पावर 3 अनि whole divide by 1 by 3 into bracket। अब यहाँ 4 छ, यहाँ 4 छ भनेपछि अब हामीले के बुझ्नु पर्यो अरे? यो कुनै न कुनै नम्बरको पावर 4 हुनुपर्छ। 81 भनेको के को पावर 4 हो त? 81 भनेको 3 को पावर 4। एकचोटि क्यालकुलेटरमा पनि हानेर हेर्नुहोस् है त। अनि 2 अनि 16 भनेको के हो त? 2 को पावर 4 भनेको के हो? 16। अनि whole power minus 1 by 4 divided by अब 32, यहाँनिर पावर 5 छ है, फेरि यहाँ पावर 5 छ। अब यहाँ पावर 5 छ भने चाहिँ हामीले के बुझ्नु पर्यो? यहाँ दिएको नम्बर, यहाँ दिएको नम्बरहरू कुनै न कुनै नम्बरको पावर 5 हुनुपर्छ। 32 भनेको के हो त? 2 को पावर 5 हो। एकचोटि क्यालकुलेटर हानेर चेक गर्नुहोस्। अब यो एकैचोटि कसरी थाहा हुन्छ? एकैचोटि थाहा हुनको लागि तपाईँहरूले धेरै प्र्याक्टिस गर्नुपर्छ। तपाईँहरूलाई पनि क्वेसन हेर्ने बित्तिकै ठ्याक्कै थाहा भइहाल्छ है त। अब 243 भनेको चाहिँ के को पावर 5 हो त? ल, 243 भनेको के को पावर 5 हो त? 3 को पावर 5 भनेको 243 हो है। ल, अब यसरी एकैचोटि ठ्याक्कै दिमागमा आउने गरी थाहा हुनको लागि चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ है त। ल, अब हामीले के गर्न सक्छौँ योभन्दा पछाडि? अब पावर हामीले यसरी डिस्ट्रिब्युट फर्ममा दिएको छ। अब यसरी डिस्ट्रिब्युट फर्ममा दियो भनेपछि हामीले के गर्न सक्छौँ? पावरलाई कमन गरेर लेख्न सक्छौँ। भनेपछि 2 बाई 3को power 3 whole power minus 1 by 3 into 3 by 2को power whole power 4 अनि पावरमा minus 1 by 4 divide 2 by 3 अनि पावरमा 5 whole power minus 1 by 5 है त। अब पावरको पनि पावर छ, पावरको पनि पावर छ भने के गर्न मिल्छ? थ्रीमा हेर्नु त, पावरको पनि पावर छ भने पावरहरूलाई मल्टिप्लाई गरेर लेख्न मिल्छ। भनेपछि अब म के गर्छु? पावरहरूलाई मल्टिप्लाई गरेर लेखिदिन्छु है त। ल, अब 2 by 3 3 into minus 1 by 3 into 3 by 2 अनि 4 into minus 1 by 4 अनि डिभाइडेड बाई 2 बाई 3को power 5 into minus 1 by 5 है त। ल, अब त्यसपछि यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, न्युमिनेटरमा पनि 3, डिनोमिनेटरमा पनि 3, यहाँ पनि 4, यहाँ पनि 4, यहाँ पनि 5, यहाँ पनि 5। हामीले के गर्न मिल्यो? क्यान्सल गर्न मिल्यो। अब रिमेनिङ कुरा के छ त्यसलाई लेखौँ है त। 3 3 क्यान्सल भनेपछि के भयो? 2 बाई 3को पावर माइनस 1 इन्टु यहाँ पनि 4 4 क्यान्सल भनेपछि के रह्यो? 3 बाई 2को पावर माइनस 1 अनि डिभाइडेड बाई 2 बाई 3 अनि पावर माइनस 1 नै हुने भयो त। ल, अब त्यसपछि हामीले के गर्न सक्छौँ त? अब यहाँ सबै पावरमा के छ? सबै पावरमा माइनस छ। अब यो पावरहरूलाई मल्टिप्लाई, सरी, यो पावरहरूलाई के गरिदिउँ त? प्लस बनाइदिउँ। प्लस बनाउनुको लागि के गर्नु पऱ्यो? यो डिभाइडको नम्बरहरू चेन्ज गरेर प्लस भइहाल्यो नि, हो क्या नै? 1 इन्टु यो के भयो? 3 बाई 2 थियो, 2 बाई 3 हुने भयो अनि डिभाइडेड बाई यो चाहिँ 3 बाई 2 हुने भयो है त। ल, पावर 1 लेखे पनि भयो, पावर 1 नलेखे पनि केही फरक पर्दैन है त। ल, अब हामी के गर्न सक्छौँ? सुरुमा हामी, ल, यसलाई हामी सुरुमा के के छ हामी हेरौँ है त। ल, यसलाई हामी ब्राकेट हटाएर हेरौँ है। ल, 3 by 2 into 2 by 3 divided by 3 by 2 है त। ल, अब यहाँ 2 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 3 छ भनेपछि यो सबै क्यान्सल भयो। रिमेनिङ के रह्यो? 1 divided by 3 by 2। अब 1 divided 3 by 2, 1 divided 3 by 2। अब यो कति नम्बरको रेसिप्रोकल जस्तो भयो? अब कति नम्बरको रेसिप्रोकल जस्तै भयो? हेरौँ त, 3 नम्बरको रेसिप्रोकल जस्तो भयो कि भएन? हो। अब यस्तै भयो भने चाहिँ हामीले के गर्नु पऱ्यो? सुरुमा स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नु पऱ्यो। अब यो 1 1 भन्नु र यतापट्टि गर्छु है त म, 1 भन्नु र 1 बाई 1 भन्नु के फरक हो र? होइन। भनेपछि 1 by 1 divide by 3 by 2। अब 1 by 1 into 2 by 3 is equal to 2 into 1 भनेको 2, 2 इन्टु 3 भनेको 3। ल, हाम्रो के रहेछ त फाइनल एन्सर?
2/3 है त। ल, यो क्वेसनको पनि सोल्युसन हामीले यसरी गर्न सक्छौँ। यो भिडियोमा चाहिँ हामीले क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 चाहिँ हामीले सल्भ गरेका छौँ भने योभन्दा पछिको भिडियोमा चाहिँ म फर्दर भिडियोहरू 4, 5, 6, 7 गर्दै म ल्याउने नै छु। यो भिडियोमा यति नै है त। यदि कुनै पनि कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। त्यति बेलासम्मलाई गुड बाई, टेक केयर।